हजुर सबैजनालाई नमस्कार। आज हाम्रो लेट्स मेडिटेटको 17औं दिन रहेको छ र यो हाम्रो बिहानको सेसन हो। साथीहरू, हेर्नु, मेडिटेसन जसलाई ध्यान भनिन्छ, यो एकदमै महत्त्वपूर्ण प्रक्रिया हो। मानिसले ध्यान गरेर मनको बारेमा बुझ्न सक्छ। हेर्नुहोस्, जति पनि मानसिक समस्याहरू छन्, जस्तो कि डिप्रेसन, एन्जाइटी, ट्रमा, हैन, डर, अनिद्रा, नकारात्मक विचारहरू, यी सबै मनले उत्पन्न हुने समस्याहरू हो। अब यस्तो समस्यालाई दबाईबाट यदि सच्याउन खोज्ने हो भने त्यसले मानिसलाई शारीरिक तथा मानसिक रूपमा झन बढी नकारात्मक असर पुर्याउने गरेको देखिएको छ। अब यस्ता समस्या त अब सबैले दिनदिनै दिनहुँ भोगिरहेका हुन्छन्। सबै मान्छेको जिन्दगी स्ट्रेसपूर्ण छ, टेन्सन सबैमा छ, हैन, मनमा बेचैनी सबैमा छ। अनि के अब यो बेचैन हुँदैमा, स्ट्रेस हुँदैमा, हैन, एकदम डिप गहिरो टेन्सनमा हुँदैमा दबाई त कसैले खाँदैन, तर पनि यसले प्रभाव त देखाइरहेको हुन्छ। नकारात्मक विचारहरूले मानिसलाई एकदमै पीडित बनाइरहेको पाइएको छ। यो यस्तो होइन कि कोही मान्छे एकदमै मानसिक रूपमा एकदम अस्वस्थ छ भने मात्र उसले सोच विचारबाट पीडित हुनुपर्छ भन्ने कुरा होइन। जो मान्छे आफूलाई सामान्य सम्झिन्छ र जो मान्छे सामान्य हुन्छ, उसले पनि आफ्नो दैनिक जीवनमा मनसँग सम्बन्धित धेरै समस्याहरू भोगिराख्नुपर्छ। अनि अब योमा के छ भने यसको उपाय के त? यसको सबैभन्दा प्रभावकारी उपाय ध्यान नै हो, हैन। ध्यान जसलाई अङ्ग्रेजीमा मेडिटेसन भनिन्छ। यो मेडिटेसनले खासमा के गर्छ भने नि, मेडिटेसनले मानिसलाई आफ्नो मनसँग परिचित बनाउँछ। तपाईँ मेडिटेसन गर्न थाल्नुभयो भने तपाईँले आफ्नो मनको गतिविधिहरू हेर्न थाल्नुहुन्छ। मनमा आउने विचार, भावना, हैन, फिलिङ्स, योहरू मान्छेले हेर्न थाल्छ र उसले बुझ्न थाल्छ कि यो मनमा जुन विचारहरू आउँछन्, विचारहरूको प्रवाह हुन्छ, यो आफै आउने र जाने प्रक्रिया हो। तर समस्या कहाँ आउँछ भने कुनै विचार आयो, विचार उत्पन्न भयो, हैन, उदाहरणका लागि हुन त अधिकांश विचार नकारात्मकै हुन्छ। 100वटा मध्ये 97-98वटा विचार मानिसलाई पीडित नै बनाएर जान्छन्। तपाईँले पनि आफ्नो अलि पास्टमा जानुस् अनि विचार गर्नुहोस् त, यो नै यो यसको यो नियमै हो। अनि अब यो विचारहरूले अब पीडित जुन गर्छ मान्छेलाई, विचारहरूबाट मान्छे पीडित हुन्छ, हैन, डिप्रेस्ड हुन्छन्, एन्जाइटीमा जान्छन्, स्ट्रेस लिन्छन्, टेन्सन लिन्छन्। यो यसको समाधान छ। तर अब यसको समाधान मान्छेलाई लाग्दै लाग्दैन कि समाधान हुन पनि सक्छ। उनीहरूले बुझिरहेकै छैनन् कि यसको कारण के हो। त त्यही हो, ध्यान गरेर मानिसले यो कुरा बुझ्न सक्छ कि उसको विचार हैन, यो इमोसन फिलिङहरू टोटली युजलेस छन्। मानिसलाई त यतिसम्म लाग्छ कि उसले विचार गरेन भने ऊ बाँच्नै सक्दैन। उसले विचारलाई पनि आफ्नो लाइफ प्रोसेसको एउटा पार्ट मानिसकेको छ, जबकि त्यस्तो होइन। जस्तै मानिसले सास लिएन भने बाँच्न सक्दैन, ठिक, खाना खाएन भने बाँच्न सक्दैन। त्यसरी नै मानिसले विचारलाई पनि सम्झेको छ कि उसले उसको मनमा विचार चलेन भने ऊ बाँच्न सक्दैन। तर यस्तो होइन, यदि मनमा विचार चलेन भने पनि जे काम हुनुपर्ने हो, जे कार्य हुनुपर्ने हो तपाईबाट त्यो हुन्छ नै। तपाईको जीवन जसरी रन गर्नुपर्ने हो त्यो त्यसरी नै रन हुन्छ। तर तपाईमा विचारको जति कमी आउन थाल्छ तपाई त्यति नै आन्तरिक रूपमा शान्ति महसुस गर्न थाल्नुहुन्छ। विचारको जति कमी हुन्छ तपाई त्यति नै प्रोडक्टिभ हुनुहुन्छ। तपाईलाई त्यति नै यो मानसिक समस्याले छुन सक्दैन। हो, यो विचार शून्यता नै जति पनि मानिसले, जति पनि वैज्ञानिक छन् हैन, जति पनि आर्टिस्टहरू छन्, जति पनि एकदमै बढी प्रोडक्टिभ मानिसहरू छन्, उनीहरू विचारभन्दा माथि उठेर काम गरिरहेका हुन्छन्। विचारमा काम चल्दैन, विचारभन्दा माथि उठ्छन् अनि कुनै इफिसियन्ट प्रोडक्टिभ कामहरू हुन सम्भव छ। विचारले त केवल मानिसलाई पीडा मात्र पुर्याउने हो। अब कुरा के छ भने मानिसहरू भ्रममा छन् कि यो जुन हामीले सोचेनौँ भने, हामीले विचार गरेनौँ भने हामी काम गर्न सक्दैनौँ। त पहिला यो जुन कन्सेप्ट हो कि मनमा विचार चलेन भने हामीलाई बाँच्न गाह्रो हुन्छ, यो विचार पहिला त त्याग्नु पर्यो। अनि अर्को कुरा के छ भने हेर्नु, मानिसको लगभग 99% जुन पीडा छ, जुन दुःख छ, त्यसको कारण उसको आफ्नो मन हो। तर मानिसले आफ्नो मन देख्न सक्दैन। मनको कुनै पनि भौतिक स्ट्रक्चर छैन, भौतिक आकृति छैन मनको। त्यही भएर मानिस आफ्नो मनलाई देख्न सक्दैन। तर उसको पीडा, उसको दुःखको सम्पूर्ण कारण उसको आफ्नै मन हो, तर उसले आफ्नो मनलाई देख्न सक्दैन। त्यही भएर ऊ आफूभन्दा बाहेक यो बाहिरी जुन परिस्थिति छ हैन, अरू मान्छे छन्, तिनीहरूमा दोष आरोप गर्ने गर्छ कि मेरो समस्या, मेरो दुःखको कारण यो परिस्थिति हो, मेरो समस्या, मेरो दुःखको कारण यो मेरो आमा बुवा हुन्, मेरो दुःख, मेरो जुन समस्या छ यसको कारण मेरो साथी हुन्। त यो जुन छ नि, यो अरूलाई दोष लगाउने जुन मानिसको टेन्डेन्सी हो, यो पनि एउटा भ्रम नै हो। किनभने उसले आफ्नो मनलाई देख्न सक्दै सक्दैन। उसले आफ्नो मनलाई आफूसँग परिचित गराएको छ। ऊ अलिकति पनि मनमा शङ्कै गर्दैन कि मेरो यो जति पनि यो समस्याहरू छन्, हैन, जति पनि दुःखहरू छन्, यसको कारण यो बाहिरी परिस्थिति, बाहिरी मानिसभन्दा अरू बाहेक पनि केही छ कि, यो कुरामा कसैले ध्यान दिँदैन। र ध्यान नदिएपछि थाहा पाउने कुरै आएन। हो, यो ध्यानले, मेडिटेसनले मानिसलाई आफ्नो मनसँग परिचित गराउँछ। मानिस जसरी जसरी आफ्नो मनलाई हेर्न थाल्छ, आफ्नो मनमा आउने विचारहरूलाई निरीक्षण गर्न थाल्छ, आफ्ना इमोसन, फिलिङहरूलाई हेर्न थाल्छ, तब मानिस बुझ्न थाल्छ कि उसको जुन समस्या हो, उसको जुन दुःख हो, त्यसको कारण बाहिरी व्यक्ति वा बाहिरी कुनै परिस्थिति नभएर उसको आफ्नै मन हो। अनि उसले अब आफ्नो मनमा, आफ्नो मनलाई एउटा समस्याको कारण देख्न थाल्छ। ऊ अरूलाई ब्लेम गर्न छोड्छ, ठिक छ, अरू बाहिरी परिस्थिति वा अरू व्यक्ति वा अन्य केही परिस्थितिहरूलाई अब ऊ ब्लेम गर्दैन, दोष आरोपण गर्दैन। ऊ अब आफ्नो मनलाई हेर्छ कि हरेक चिज जसले मलाई पीडा दिइरहेको छ, हरेक चिज जब त म दुखी भइरहेको छु, यो त मेरो मनमा जेनेरेट भइरहेछ, मेरो मनमा उत्पन्न भइरहेको छ। अनि उसले आफ्नो मनमा ध्यान केन्द्रित गर्न थाल्छ। अब हेर्नुस्, अब यहाँ के भयो भने जबसम्म मानिसले आफ्नो मनलाई ध्यान दिएर हेरेको थिएन, तबसम्म ऊ बाहिरी परिस्थिति, बाहिरी वा कुनै अन्य व्यक्ति, अन्य परिस्थितिलाई आफ्नो समस्याको कारण सम्झिन्थ्यो। अनि जबसम्म मानिस आफ्नो कुनै गतिविधिलाई बाहिरी परिस्थिति, बाहिरी वस्तु वा बाहिरी केही कुरासँग डिपेन्ड गरेको देख्छ भने उसले उसको समाधान निकाल्न सक्दैन, ठिक छ। अब जस्तो कि जसले आफ्नो मनलाई देख्दैन, जसलाई उसको मनको गतिविधि थाहा छैन, ऊ त हमेसा बाहिरी परिस्थिति, अन्य व्यक्ति, हैन, बाहिरी एक्सटर्नल सर्कमस्टान्सेसलाई ब्लेम गर्थ्यो र उसले समाधान पनि पाउँदैन थियो, किनभने उसले त आफ्नो समस्याको कारण बाहिरी परिस्थिति र बाहिरी व्यक्तिलाई सम्झिरहेको थियो र बाहिरी परिस्थिति, अन्य व्यक्ति वा एक्सटर्नल सर्कमस्टान्सेस भनौँ, त्यो त उसको नियन्त्रणमा आउने चिजै थिएन। उसले अन्य व्यक्ति, अन्य परिस्थितिलाई त नियन्त्रित गर्नै सक्दैन। अनि अब उसको पीडाको, उसको दुःखको कारण बाहिरी परिस्थिति, बाहिरी व्यक्ति भनेर उसले सम्झेको छ र बाहिरी परिस्थिति र अन्य व्यक्ति कहिले पनि उसको अनुसार हुन सक्दैन। भन्नुको मतलब ऊ आफ्नो दुःख र पीडाबाट कहिले उसले छुटकारै नपाउन सक्ने उसको मानसिकता रहन्छ। जो व्यक्तिले आफ्नो मनलाई निरीक्षण गरेको हुँदैन, आफ्नो मनबाट परिचित हुँदैन, उसको यो समस्या हो। अनि जब तपाईँ ध्यान गर्नुहुन्छ, ध्यान गर्न थाल्नुहुन्छ, तपाईँ आफ्नो मनलाई हेर्न थाल्नुहुन्छ, तब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ कि समस्याको मेन कारण अन्य परिस्थिति हैन, अन्य व्यक्ति, आदि दैविक आदि भौतिक कारण होइन, कारण आफ्नो मन हो। अनि त्यसपछि ऊ आफ्नो मनमा, अब मन त उसको आफ्नो हो नि त, मन त उसको व्यक्तिगत कुरा हो। अनि अब उसले आफ्नो मनमा जब केन्द्रित भएर आफ्नो दुःख र समस्याको समाधान खोज्न थाल्छ तब उसले समाधान पाउँछ। किनभने उसले त अब समस्याको कारण मनलाई सम्झियो र मन त उसको आफ्नो हो। अनि जुन चिज आफ्नो हो उसलाई त आफ्नो किसिमले सच्याउन सकिन्छ नि त, आफ्नो तरिकाले उसलाई कन्ट्रोल गर्न सक्यो नि। हो, यो सिफ्ट ध्यानले गराउने हो। ध्यानले सही दिशामा मानिसलाई हेर्न सिकाउँछ। अब हेर्नु, ध्यान गर्न बस्दाखेरि मानिस आफ्नो मनमा उत्पन्न हुने विचार, फिलिङ, इमोसनहरूलाई एक एक गरेर हेर्न थाल्छ। अनि हेर्दा हेर्दै उसले बुझ्न थाल्छ कि यो मनमा आउने विचारहरू नकारात्मक होस् वा सकारात्मक होस्, एकदम क्षणभङ्गुर हुन्छ, टेम्पोररी नेचरको हुन्छ। सोच वा विचार उत्पन्न हुन्छ, ठिक छ, अनि त्यसपछि त्योबाट हामी प्रभावित हुन्छौँ। अब त्यसले 10 मिनट प्रभावित पारोस्, आधी घन्टा प्रभावित पारोस्, 1 घन्टा प्रभावित पारोस्, 10 घन्टा प्रभावित पारोस्, एक दिन प्रभावित पारोस्, 2 दिन प्रभावित पारोस्, त्यो अब विचारलाई हामीले कति आफूसँग आइडेन्टिफाइड गरेको छौँमा डिपेन्ड हुन्छ। जुन विचारलाई हामी जति नै आफ्नो मान्छौँ त्यसले त्यति नै बढी प्रभावित गराउँछ र म्याक्सिमम् दुई अढाई दिनसम्म, 3 दिनसम्म एउटा विचारले मान्छेलाई प्रभावित गर्न सक्छ। त्यसपछि त्यो आफसे आफ जान्छ। त्यो तपाईँहरू पनि आफ्नो पास्टमा जानुहोस् र हेर्नुहोस्, मनन गर्नुहोस्, यस्तो भएको थियो कि थिएन, र पक्कै पनि यस्तो भएको हुन्छ। यो मानिसको मन को गुण हो। त्यही भएर योबाट तपाईँ पनि वञ्चित हुनुहुन्न। सबैको मन उसरी नै काम गर्ने हो। कन्सियसनेस नि, चेतना, चेतना सामूहिक हुन्छ, चेतना कसैको व्यक्तिगत हुँदैन। त्यो चेतनामा जब विचार उत्पन्न हुन थाल्छ तब त्यो मन हो, ठिक छ। मन त व्यक्तिगत रूपमा क्रियाशील हुन्छ, तर जुन त्यसको ओभरअल हैन, त्यसको ओभरअल जुन गतिविधि हो त्यो पनि कलेक्टिभ नेचरकै हो। अब जस्तो कि कसैलाई चिन्ता लाग्दाखेरि चिन्ता लाग्ने कारण फरक फरक हुन सक्छ। उदाहरणको लागि कसैको मानौँ कि पैसा हरायो, कसैको पैसा हरायो भने ऊ चिन्तित हुन्छ, ठिक छ। कसैको मानौँ कि आमा बित्नुभयो वा बुवा बित्नुभयो, ऊ पनि चिन्तित हुन्छ। कसैको मानौँ कि इच्छा अनुसार काम हुँदैन, उसले चाहे अनुसारको काम भएन, ऊ पनि चिन्तित दुखी हुन्छ। अब हेर्नु, उसको चिन्ता, उसको दुःखको कारण फरक फरक छ, फरक फरक मानिसको। तर जब ऊ चिन्तित हुन्छ नि, चिन्तित हुने जुन यो जुन कन्डिसन हो, सबै बराबर किसिमले नै चिन्तित हुन्छ। चिन्ता सबैलाई थाहा छ। मैले भन्नुको कारण दुःख के हो त्यो सबैलाई थाहा छ। दुःखको कारण फरक फरक हुन सक्छ। बुझ्नुभयो? दुःखको जुन कारण छ त्यो फरक फरक व्यक्तिको फरक फरक हुन सक्छ, तर जुन त्यो दुखी हुने जुन अवस्था हो नि त्यो सबैको बराबरै हो। त्यसरी नै सुख पनि सब मान्छे उसले सुख देखेको छ, सुखको कारण फरक फरक हुन सक्छ। हो त यो दुःख, सुख, पीडा हैन, योहरू सबैको लागि बराबरै हुने हो। कारण फरक हुन्छ, कारण व्यक्तिगत हो, तर त्यो जुन स्टेट हो, त्यो जुन अवस्था हो नि, त्यो अवस्था सबैको बराबरै हो। सबैले त्यो अवस्थालाई त्यही किसिमले फिल गर्छ। कोही दुखी छ भने, दुःखमा यदि 10 जना छ भने 10 जनाले नै दुःख देख्छ। अब त्यो दुखी उनीहरू दुखी हुने कारण मात्र फरक फरक हुन सक्छ। हो त यो जुन छ नि, यो कलेक्टिभ कुरा हो, यो सामूहिक कुरा हो। यो भन्नुको तात्पर्य यो हो। अनि जब मानिसले आफ्नो मन र विचारलाई हेर्न थाल्छ तब उसले मनको गतिविधिहरू बुझ्न थाल्छ। अनि जति पनि उसलाई मनले भ्रममा राखेको थियो हैन, आफ्नो विचारद्वारा जति पनि पीडित पार्थ्यो, त्यो मान्छे त्योबाट अवगत हुन थाल्छ। अनि तपाईँ जसरी आफ्नो समस्याको कारण थाहा पाउन थाल्नुहुन्छ हैन, समस्याको कारण पत्ता लगाउने बित्तिकै समस्या समाधानतर्फ जान थाल्छ। त यो नै हो ध्यानको महत्त्व। ध्यान यसैले महत्त्वपूर्ण छ। यसले मनलाई हेर्न सिकाउँछ, मनमा आउने विचार, भावना हैन, फिलिङ, इमोसनहरूबाट अवगत गराउँछ। र अवगत मात्र होइन, त्यसपछि त्यो मनमा आउने विचार हैन, भावना, मान्छेको फिलिङ, इमोसनहरू कति क्षणभङ्गुर छन्, कति युजलेस छन् हैन, जसको कुनै महत्त्व, कुनै कामै छैन, हो त्यो त्यस्तो गुण पनि मान्छेले थाहा पाउन थाल्छ। अनि उसले विचारलाई महत्त्व दिँदैन। विचारलाई महत्त्व दिन छोडेपछि विचार उत्पन्न हुनै छोड्छ, वा उत्पन्न भए पनि तपाईँ विचारलाई महत्त्व दिनुहुन्न, अब विचारले तपाईँलाई प्रभावित पार्न सक्दैन। अनि विचारले प्रभावित पार्न नसकेपछि तपाईँ विचारद्वारा दुखी वा पीडित हुने कुरै आउँदैन। हो, अनि यही कन्सेप्ट अनुसार मेडिटेसन गर्ने मान्छे मानसिक समस्याहरूबाट छुटकारा पाउँछ। ल साथीहरू, अब ध्यान गरौँ। अनि यो भिडियोलाई तपाईँ आफ्नो छेउ नजिकको मानिसहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उनीहरूले पनि आफ्नो पीडाबाट छुटकारा पाउन्, हैन? उनीहरूलाई पनि ध्यान किन महत्त्वपूर्ण छ भन्ने कुरा थाहा हो चलोस्। र अब कुनै कुरा महत्त्वपूर्ण छ भने त मान्छेले गर्छ नि, अनि उनीहरू गर्न थाल्छन्, हैन? सम्भाव्यता त छ। अनि गर्न थालेपछि उनीहरू पनि आफ्नो मानसिक पीडाबाट मुक्त हुन्छन्, हैन? सुखी बन्न थाल्छन्, एक किसिमको शान्ति अनुभूति गर्न थाल्छन् आफैमा। हो त तपाईँ पनि आफू पनि ध्यान गर्नुहोस् र समस्याबाट छुटकारा पाउनुहोस् र शान्ति समृद्धि प्राप्त गर्नुहोस्। अनि आफ्ना छेउछाउको पनि इष्टमित्र, हैन, परिवारजन, दाजुभाइ दिदीबहिनीलाई ध्यानको महत्त्व बुझाउनुहोस्, हैन? यो भिडियो सेयर गर्नुहोस् ताकि सबैले थाहा पाउन् कि समस्या केले गर्दा हो, समस्याको कारण के हो र त्यो कारणबाट समाधान कसरी पाउने। त यो तपाईँ पनि यसमा सहयोग गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। ल आउँ अब ध्यान गरौँ। हेर्नु, अब ध्यान कसरी गर्ने त? ध्यान गर्न एकदम सजिलो छ। तपाईँ एउटा कुनै शान्त ठाउँमा गएर भुइँमा बस्नुहोस्, खुट्टा फोल्ड गरेर बस्नुहोस्, ढाडलाई स्ट्रेट राख्नुहोस् र ढाड र घाँटीलाई सिधा राख्नुहोस् र आउँदै जाँदै गरेको श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। जस्तै श्वास लिँदाखेरि आफ्नो ध्यानलाई श्वाससँगै भित्र लैजानुहोस्। अनि जब श्वास पेटमा पुग्छ, नाभिमा पुग्छ, नाभिमा ध्यान केन्द्रित गरेर त्यो सासलाई एकछिन रोक्नुहोस्। 5 सेकेन्ड 10 सेकेन्ड यसरी रोक्नुहोस्। अहिले तपाईँ यदि ध्यान गर्न यदि सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले 5 सेकेन्ड 7 सेकेन्डभन्दा बढी रोक्न सक्नुहुन्न। त अहिले 5 सेकेन्ड नै रोक्नुहोस्। बिस्तारै बिस्तारै चाहिँ त्यो रोक्ने जुन समय छ त्यसलाई बढाउँदै जानुहोस्। जसरी तपाईँले श्वास लिनुभयो, श्वास पेटसम्म पुग्यो, नाभिमा ध्यानलाई केन्द्रित गर्नुहोस् अब र श्वासलाई रोक्नुहोस्, जसरी म देखाउँछु। हो, अब जब तपाईँ श्वास छोड्नुहुन्छ, श्वास बाहिर फाल्नुहुन्छ, तब आफ्नो चेतनालाई श्वाससँगै शरीरबाट बाहिर निस्केको महसुस गर्नुहोस् र श्वास छोडिसकेपछि एकछिन बाहिर रोकिनुहोस्, 5 देखि 10 सेकेन्ड रोकिनुहोस्। यदि तपाईँ सुरुवात गर्दै हुनुहुन्छ ध्यान गर्ने भने त्योभन्दा बढी त अहिले गर्न सम्भव छैन। हो, बिस्तारै बिस्तारै जसरी जसरी ध्यानलाई तपाईँ निरन्तरता दिइराख्नुहुन्छ, निरन्तर रूपमा ध्यान गरिराख्नुहुन्छ, तब त्यो जुन ग्याप जुन छ त्यसलाई बढाउँदै जानुहोस्। त्यो म्याक्सिमममा जति पनि बढ्न सक्छ, त्यसको कुनै सीमा छैन। तर मिनिमममा कम्तीमा सुरुवात गर्दै हुनुहुन्छ भने 5 सेकेन्ड रोक्न प्रयत्न गर्दै रोक्नुहोस्, रोकिन्छ 5 मिनट 5 सेकेन्ड, कुनै त्यति पनि कठिनाइ आउँदैन 5 सेकेन्ड रोक्दा। म देखाउँछु जस्तो कि हो, यो प्रक्रियालाई नै दोहोऱ्याउनुहोस्, यो नै तपाईँको ध्यानको प्रक्रिया हो। अनि ल म एकचोटि फेरि देखाइदिन्छु ताकि तपाईँले एकदम राम्रो किसिमले बुझ्नुहोस् ध्यानको बारेमा। हेर्नु, श्वास भित्र लग्दा श्वाससँगै आफ्नो चेतनालाई जिउभित्र प्रवेश गरेको महसुस गर्नु। पेटमा श्वासपछि नाभिमा एकछिन ध्यानलाई केन्द्रित गर्नुहोस् अनि त्यहाँ एकछिन रोकिनुहोस्। अनि फेरि श्वास छोड्दाखेरि, श्वास बाहिर फाल्दाखेरि आफ्नो चेतनालाई श्वाससँगै आफ्नो जिउबाट बाहिर निकाल्नुहोस्, बाहिर निस्केको महसुस गर्नुहोस् अनि बाहिर रोकिनुहोस्। र यसको रिपिटेसन नै, यसलाई दोहोऱ्याउनुहोस्, यसको जुन रिपिटेसन हो त्यो नै ध्यान हो। यसलाई अब तपाईँ जारी राख्नुहोस्, यो ध्यान हो। जस्तो म तपाईँलाई एकचोटि फेरि गरेर देखाइदिन्छु। यसरी नै गर्नुहोस्, यो नै ध्यानको विधि हो। अनि ध्यान गर्दाखेरि दुईटा समस्याहरू उत्पन्न भएको देखिएको छ। ध्यान गर्न सुरुवात गर्नेहरूले समस्या भन्ने गर्छन् र त्यो समस्याको समाधान पनि छ। पहिला त समस्या के हो? जब तपाईँ ध्यान गर्न बस्नुहुन्छ तपाईँले के महसुस गर्नुहुन्छ भने कुनै एउटा विचार उत्पन्न हुन्छ तपाईँमा, हैन? कुनै विचार, अब जे पनि हुनसक्छ विचार, सकारात्मक नकारात्मक, धेरै जसो त नकारात्मक नै हुन्छन्। अब त्यो पहिलेको याद हुनसक्छ, कुनै नराम्रो याद, हैन, कि त भविष्यको कुनै डर आउन सक्छ। यस्तै केही केही यो उत्पन्न हुन्छ, विचारै हो तिनीहरू सब, कुनै न कुनै विचार उत्पन्न हुन्छ। अनि त्यसपछि त्यो जुन ध्यान गरिरहेको व्यक्ति हुन्छ उसलाई ध्यानमा कठिनाइ आउन थाल्छ। त्यो विचार उत्पन्न हुन्छ अनि ऊ विचारसँग अब उसको द्वन्द्वको सुरुवात हुन थाल्छ। विचार उत्पन्न हुन्छ, विचारले उसलाई पीडा पुर्याउन थाल्छ, ऊ पीडित हुन थाल्छ अनि आफ्नो विचारसँगै ऊ लड्न थाल्छ, ठिक छ। अनि अब विचारमै ऊ उल्झिन थाल्छ, ऊ ध्यान गर्नै सक्दैन। तर वास्तवमा नि यो पनि एउटा ध्यानको भाग नै हो। अब के हो, अब तपाईँलाई योमा अब सही तरिकाले तपाईँले यसलाई अप्रोच गर्नुभयो भने यसले तपाईँलाई पीडा पुर्याउन सक्दैन। अब त्यो एप्रोच के हो भने जब विचार उत्पन्न हुन्छ त्यो विचारलाई तपाईँ ध्यान गर्दा, जस्तो कि तपाईँको ध्यान थियो श्वासमा, आउँदै जाँदै गरेको श्वासमा, हैन, अनि त्यसपछि श्वास लिइसकेपछि र श्वास छोड्नुभन्दा अगाडि तपाईँले नाभिमा जब रोक्नुहुन्छ तपाईँको ध्यान एकछिन नाभिमा रहन्छ। अनि जब तपाईँ श्वास फाल्नुहुन्छ र श्वास लिनुभन्दा अगाडि तपाईँको ध्यान एकछिन जिउभन्दा बाहिर रहन्छ, त्यहाँ पनि तपाईँले रोक्नुहुन्छ। त हाम्रो ध्यान चार ठाउँमा हुन्छ ध्यान गर्दा। एउटा लिँदै गरेको श्वासमा, अनि श्वास नाभिमा पुगिसकेपछि त्यहाँ श्वासलाई रोक्दा नाभितिर, अनि फेरि श्वासलाई छोड्दा निस्किरहेको श्वासमा, र श्वास छोडिसकेपछि बाहिरतिर। हो त हाम्रो ध्यान चार ठाउँमा हुन्छ ध्यान गर्दा। तर विचार आउँदाखेरि, विचार उत्पन्न हुँदा अब तपाईँ ध्यानलाई के गर्नु भने नि, त्यो विचारलाई अब हेर्नुहोस्, त्यो उत्पन्न भइरहेको विचारमा ध्यानलाई लग्नु, ठिक छ। त्यो विचार जुन उत्पन्न भइरहेको छ त्यसमा ध्यानलाई लग्नु, अनि त्यसलाई साक्षी भावले हेर्नुहोस्, ठिक छ। त्यो विचार उत्पन्न भयो भने अब तपाईँ त्योसँग त्यसलाई दबाउन नखोज्नुहोस्, विचारलाई दबाउन नखोज्नुहोस्, विचारसँग लड्न नखोज्नुहोस्, विचारसँग इन्टरफियर नगर्नुहोस्, ठिक छ। त्यो विचारलाई आफूसँग परिचित नगराउनुहोस्, त्यसलाई खालि एउटा विचार उत्पन्न भइरहेको छ त्यसरी मात्र हेर्नु। अनि तपाईँले के पाउनुहुन्छ भने नि, त्यो विचार उत्पन्न हुन्छ अनि एकछिनमा त्यो विचार आफै हराएर जान्छ। विचार उत्पन्न हुन्छ अनि फेरि आफै तपाईँले केही गर्नु पर्दैन, आफसे आफ त्यो विचार हराएर जान्छ। तपाईँले त्यो विचारसँग केही पनि गर्नु पर्दैन, खालि हेर्नु, साक्षी भावले हेर्नुहोस्। यो नै समाधान हो। तपाईँ जब विचारलाई साक्षी भावले हेर्न थाल्नुहुन्छ तब तपाईँलाई विचारले पीडा पुर्याउन सक्दैन। अब उदाहरणको लागि यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ, जसरी आकाशमा कहिलेकाहीँ बादल हिँड्छन्, होइन? हो, त्यसरी नै तपाईँ मनलाई आफ्नो आकाश सम्झिनुहोस् र तपाईँको मनमा उत्पन्न हुने विचारलाई बादल सम्झिनुहोस्। अनि जसरी आकाशमा बादल आउँछ अनि तपाईँले के गर्नुहुन्छ, आकाशमा बादललाई हेर्नुहुन्छ, बादलको गतिविधि हेर्नुहुन्छ। तपाईँले त्यो बादल हटाउने त कुनै प्रयत्न गर्नुहुन्न, त्यो बादल आफसे आफ हटेर जान्छ। तपाईँ खालि एउटा द्रष्टा भावले हेर्नुहुन्छ, तपाईँ एउटा साक्षी भावले हेर्नुहुन्छ कि आकाश छ, आकाशमा बादलहरू आएका छन्, बिस्तारै बिस्तारै ती बादलहरू आफै हटेर जान्छ, आकाश फेरि सफा हुन्छ। तपाईँले यसरी हेर्नुहुन्छ नि, हो त्यसरी नै आफ्नो मनमा आउने विचारहरूलाई बादल जसरी हेर्नुहोस्, बादल जसरी त्यसलाई महसुस गर्नुहोस् कि त्यो विचारको उत्पन्न हुनु भनेको जसरी आकाशमा बादल आउनु त्यसरी हो। र त्यसलाई तपाईँ इन्टरफियर नगर्नु, जस्ट यति मात्र विचार गर्नु कि यो विचार उत्पन्न भयो, आफसे आफ यो हराएर जान्छ, मैले केही पनि गर्नु पर्दैन। अनि तपाईँ महसुस गर्नुहुन्छ कि तपाईँलाई विचारले एफेक्ट गर्न सक्दैन, पीडित गर्न सक्दैन। यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ, जसरी कि कुनै बग्दै गरेको खोला हुन्छ हैन, तपाईँ बगिरहेको खोलाको किनारमा उभिएर त्यसको बगाइलाई हेर्नुहुन्छ हैन। तपाईँले त अब त्यो खोला बगेको खोलाको बगाइलाई त नियन्त्रण गर्न सक्नुहुन्न। तपाईँ खोलाको किनारमा बसेर बगिरहेको खोला हेर्नुहुन्छ हैन। कहिलेकाहीँ खोला बिस्तारै बग्छ, कहिले एकदम गतिमा बग्छ। अब खोलामा कहिले पानी छैन भने बगाइ नै हुँदैन। तपाईँले त केही गर्न सक्नुहुन्न। तपाईँ त खोलाको किनारमा उभिएर बगिरहेको खोलालाई जस्ट साक्षी भावले, द्रष्टा भावले हेर्न मात्रै सक्नुहुन्छ, अरू तपाईँको हातमा केही छैन। हो, त्यसरी नै तपाईँको मनमा आउने विचारलाई बग्दै गरेको खोला जसरी हेर्नुहोस्।
ठिक छ, मनमा आउने विचारलाई, विचारको जुन त्यो गति छ त्यसलाई बग्दै गरेको खोलाको पानी जसरी हेर्नुहोस् र यति विचार गर्नु कि त्यो आफै बगे, जस्तो कि खोलाको पानी आफै बगेर जान्छ, त्यसरी नै मनमा विचार उत्पन्न हुन्छन्, आफै त्यो हराएर जान्छ, त्यसलाई केही पनि गर्न सक्दैन। हो, तपाईँ जब मन र मनमा आउने विचारलाई यसरी हेर्न थाल्नुहुन्छ, त्यसरी नै बिस्तारै तपाईँलाई मनले, मनमा आउने विचार, इमोसन, फिलिङले तपाईँलाई पीडा पुर्याउन सक्दैन। तपाईँ मानसिक अशान्तिबाट मुक्त हुन थाल्नुहुन्छ। अनि अर्को के छ भने ध्यान गर्न बस्दाखेरि सुरुवातमा ध्यान गर्नेहरूले आफ्नो जिउहरू दुखेको महसुस गर्छन्, हैन? जिउको डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा यो सेन्सेसनहरू उत्पन्न भएको देख्छन्, अनुभूति गर्छन्। अनि जिउ दुख्न थाल्छ, सेन्सेसनहरू उत्पन्न हुन थाल्छ, अनि उसलाई ध्यान गर्न बाधा पुर्याउँछ। यसको पनि एउटा सही तरिकाले तपाईँले हेर्नुभयो भने त्यसले तपाईँलाई हानि पुर्याउँदैन। त्यो सही तरिका के हो भने जब ध्यान गर्न बस्दा जिउ दुख्न थाल्छ वा जिउको डिफ्रेन्ट बडी पार्टमा सेन्सेसनहरू उत्पन्न हुन थाल्छ, तब तपाईँ त्यो जिउमा हुने दुखाइ वा बडी पार्टमा हुने सेन्सेसनहरूलाई एउटा साक्षी भावले हेर्नुहोस्। तपाईँ त्यसलाई हटाउन नखोज्नुहोस्, तपाईँ त्यसलाई सप्रेस पनि नगर्नुहोस्। तपाईँ खालि साक्षी भावले तपाईँको जिउमा जुन हुने समस्या छ, जुन पेनहरू छ, जुन त्यो संवेदनाहरू छन्, त्यसलाई हेर्नुहोस् साक्षी भावले। अनि मनमा दोहोऱ्याउनुहोस् कि म यो दुखाइ होइन, म यो संवेदना होइन। तपाईँले के देख्नुहुन्छ भने त्यो दुखाइ, जिउको दुखाइ वा जिउमा उत्पन्न हुने संवेदनाहरू बिस्तारै बिस्तारै हराएर जान्छ, उत्पन्न हुन्छ, हराएर जान्छ। हो, यसको पनि जुन गुण हो नि, जुन यसको पनि यो क्यारेक्टर हो, विचार जस्तै हो, उत्पन्न हुन्छ, हराएर जान्छ, उत्पन्न हुन्छ, हराएर जान्छ। यिनीहरू एकदम टेम्पोररी नेचरको हुन्छ, एकदम क्षणभङ्गुर हुन्छ, उत्पन्न हुन्छ, हराएर जान्छ। तपाईँले ध्यान गर्दै गर्दै जाँदाखेरि तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। अनि जसरी जसरी तपाईँको बोध बन्दै जान्छ नि, तपाईँ त्यसरी त्यसरी नै यो जति पनि यो पीडाहरू छ योबाट मुक्ति पाउन थाल्नुहुन्छ। अनि अन्ततः तपाईँलाई तपाईँको मनमा उत्पन्न हुने विचार, हैन, फिलिङ, इमोसन, हैन, जिउमा उत्पन्न हुने दुखाइ, संवेदनाहरू, सेन्सेसनहरूले तपाईँलाई असर पुर्याउन छोड्छ। तपाईँले त्यसले कुनै पनि असर पुर्याउन सक्दैन। तपाईँमा एउटा बोध उत्पन्न हुन्छ कि यिनीहरू एकदम क्षणभङ्गुर छन्, यिनीहरूले वास्तवमा पीडा पुर्याउनै सक्दैन। पीडा त त्यो उत्पन्न हुँदा तपाईँ त्योसँग जुन फाइट गर्न थाल्नुहुन्थ्यो, हैन, तपाईँको मनमा कुनै विचार उत्पन्न हुँदा तपाईँ त्यो विचारलाई दबाउन खोज्नुहुन्थ्यो, यदि त्यो नकारात्मक हुन्थ्यो भने, सकारात्मक हुन्थ्यो भने त्यो विचारसँग रमाउन थाल्नुहुन्थ्यो। तपाईँको विचारसँग जुन तपाईँको एउटा तपाईँ विचारलाई आफूसँग जब परिचित गराउनुहुन्थ्यो नि, तब तपाईँलाई विचारले समस्या पुर्याउन थाल्थ्यो। तब त मतलब तपाईँले विचारलाई एउटा विचार मात्र हो भनेर हेर्नुहुन्छ भने नि विचारले तपाईँलाई केही गर्न सक्दैन। जब तपाईँ कुनै विचारलाई आफूसँग परिचित गराउनुहुन्छ, विचारलाई केही मान्न थाल्नुहुन्छ, विचारलाई महत्त्व प्रदान गर्न थाल्नुहुन्छ। विचार उत्पन्न हुँदा विचारलाई केही सम्झेर उसलाई मतलब उसलाई सप्रेस गर्ने वा बढावा दिने मानसिकतामा उत्रिनुहुन्छ, तब त्यो क्षणमा तपाईँलाई विचारले हानि पुर्याउने हो। नत्र त विचार त त्यो त्यस्तै हो, त्यो जस्तो कि आकाशमा आउँछ बादल, एकछिनको लागि आउँछ, आफ्नो गइरहेको बेला आकाशमा बादल आउँछ, एकछिनपछि त्यहाँबाट हट्छ, आकाश पहिले जसरी नै सफाइ रहन्छ। वा त्यो जुन खोला छ, खोलामा जसरी पानी बगिरहन्छ, त्यो पानी अहिले यहाँ छ, एकछिनपछि अगाडि हिँडिसक्छ। त त्यसरी नै हो मनमा आउने विचार पनि। बुझ्नुभयो? तपाईँले त्यो विचारलाई विचारको एउटा विचार हो, उत्पन्न भयो, अब एकछिनमा जान्छ त्यो नि। त्यसरी यदि हेर्न थाल्नुहुन्छ भने तपाईँलाई विचारले केही पनि असर पुर्याउन थाल्दैन। तर जब तपाईँ त्यो विचारसँग लिप्त हुन थाल्नुहुन्छ, ठिक छ, नकारात्मक विचार छ भने तपाईँ त्यसलाई रोक्न थाल्नुहुन्छ, त्योसँग लड्न थाल्नुहुन्छ, द्वन्द्व गर्न थाल्नुहुन्छ। वा सकारात्मक विचार छ भने तपाईँ त्यसलाई अझै रोकेर राख्न खोज्नुहुन्छ, त्योसँग रम्न थाल्नुहुन्छ। हो, तपाईँको समस्याको कारण यो हो, यो जुन तपाईँको मानसिकता छ, यो नै तपाईँको जति पनि समस्याहरू छन्, जति पनि मानसिक उपद्रवहरू छन्, ती सबैका कारण तपाईँको आफ्नै तपाईँको आफ्नै जुन यो सोचप्रतिको जुन विचार, सोचप्रतिको जुन तपाईँको आफ्नो कन्सेप्ट छ त्यो नै हो। तपाईँले सोचलाई, विचारलाई एउटा विचार मात्र हो भनेर हेर्नुभयो भने त त्यसले फरक तपाईँलाई पार्दैन र यथार्थ यो नै हो, हैन। विचारको कुनै पनि वास्तविकतासँग सम्बन्ध छैन। विचार एक पुरापुरी एउटा भ्रम मात्र हो। विचार भ्रम हो। विचारको, मानिसको विचार जुन छ, विचारको कुनै पनि उपयोगिता छैन मानव जीवनमा। तर मानिसहरू नि विचारलाई आफ्नो जीवनको महत्त्वपूर्ण प्रक्रिया सम्झिसकेका छन् र अब महत्त्वपूर्ण प्रक्रिया सम्झेर पीडित हुँदै बस्छन्। त त्यो यो मूढपन हो, यो अबुद्धि हो, अविद्या हो व्यक्तिको, यो भ्रम हो व्यक्तिको। त्यही भएर भनिन्छ नि, सबै समस्याको कारण भ्रम हो। अनि मानिस त्यहाँ भ्रमित छन्, आफ्नो विचारसँग, आफ्नो मनसँग भ्रमित छन्, आफ्नो विचारलाई यथार्थ सम्झेर बसेका छन्। त यो जुन छ विचारलाई केवल विचार मात्र सम्झिनुहोस्। विचारले तपाईँको जीवनमा केही पनि सकारात्मक वा नकारात्मक गर्न सक्दैन। विचार भनेको एउटा भ्याल्युलेस गतिविधि हो। विचारको कुनै पनि महत्त्व छैन। तपाईँको आफ्नो मानसिकता हो विचारप्रति कि तपाईँ विचारलाई सही सम्झिनुहुन्छ। विचारको कुनै वास्तविकतासँग कुनै तालमेलै छैन। यो कुरा त तपाईँले सर्वप्रथम स्वीकार्नुपर्छ, स्वीकार गर्नुपर्छ। जबसम्म तपाईँ विचारलाई एउटा वेस्टफुल प्रक्रिया सम्झिनुहुन्न, विचारलाई एउटा क्षणभङ्गुर गतिविधि सम्झिनुहुन्न, जबसम्म तपाईँ विचारलाई महत्त्व दिनुहुन्छ तबसम्म तपाईँ विचारसँग पीडित भएर बस्नुपर्छ। ठिक छ, विचार एउटा भ्रम हो र तपाईँहरू भ्रमसँग पीडित हुनुहुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ पहिला त।
यो कुरा बुझ्नु भएन भने ध्यान गरेर कुनै फाइदा हुँदैन। वा त ध्यान गर्न थाल्नुभयो भने पनि तपाईमा यो बोध आफसे आफ आउन थाल्छ कि मानिसको मनमा आउने जुन विचारहरू छन् त्यो विचारहरूको कुनै अर्थै छैन, वास्तविकतासँग कुनै तालमेल छैन, भ्रममा राख्नको लागि मात्र विचार उत्पन्न हुन्छ भन्ने कुरा ध्यान गर्दा गर्दा मानिसमा आफसे आफ यो बोध उत्पन्न हुन्छ। तर मैले तपाईँलाई यो ध्यान गर्नुभन्दा अगाडि नै भनिदिएको छु ताकि तपाईँलाई ध्यान गर्न सजिलो होस्। ल त आज त धेरै ध्यानको बारेमा धेरै कुराहरू नै भयो, तर यो कुरा थाहा भएन र ध्यान मात्र गर्ने हो भने पनि ध्यान केवल एउटा सङ्घर्ष मात्र बन्न पुग्छ। त त्यही भएर ध्यान गर्नुभन्दा अघि मनमा उत्पन्न हुने विचार र ती विचारहरूको मानवको जीवनमा हुने प्रभाव, विचारको निरर्थता हैन, विचारको क्षणभङ्गुरता, विचार एक भ्रम मात्र, विचार पुरापुरी भ्रम, विचारको कुनै मानव जीवनमा महत्वै नभएको यो कुरा जबसम्म बुझ्दिन, यो कुरा जबसम्म ज्ञान हुँदैन तबसम्म ध्यान सङ्घर्ष मात्र बन्छ। र मैले तपाईँलाई भनि नै सकेँ, जसरी एउटा सफा आकाशमा बादल आउँछ त्यसरी नै तपाईँको चेतनामा विचार आउँछ र जसरी नै त्यो बादल एकछिनमा त्यहाँबाट हराएर जान्छ त्यसरी नै तपाईँको जुन चेतनामा विचार आउँछ त्यो हराएर जान्छ। त्यसको कुनै पनि अर्थ छैन। तपाईँले यसरी विचारलाई बुझ्न सक्नुपर्छ। मैले भनिहालेँ, खोलामा बग्दै गरेको पानी जस्तै मनमा बग्दै गरेको विचारहरू। अब खोला छ, तपाईँ खोलाको किनारमा उभिनुहुन्छ भने पानी बगेको दृश्य देख्नुहुन्छ। अब तपाईँबाट भएको पानी एकछिनमा बगेर अगाडि निस्किसक्छ, त्यसको कुनै अर्थ हुँदैन। त्यो खोला छ, पानी त्यहाँ छ, पानी बग्ने हो। त्यसरी नै यो मन छ, मनमा विचारहरू आवत जावत गर्छन्। त तपाईँलाई त्यो आउने जाने विचारलाई त्यो खोलामा भएको पानी जसरी बुझ्नुपर्छ कि हो खोला हो पानी, अहिले म अगाडि भएको पानी पछि अगाडि बढिसक्छ, त्यसले केही पनि गर्न सक्दैन। तपाईँ जस्ट एउटा खोला किनारमा बसेर बग्दै गरेको खोलालाई द्रष्टा भावले, साक्षी भावले हेर्ने व्यक्ति हुनुहुन्छ। त्यसरी नै आफ्नो मनमा आवत जावत गर्ने विचारलाई द्रष्टा भावले, साक्षी भावले हेर्ने तपाईँ एउटा चेतना हो। त्यसरी तपाईँले आफूलाई मान्नुपर्छ पहिला त, अनि तपाईँ वास्तविकता बुझ्न थाल्नुहुन्छ। ल त अब ध्यान गरौँ। र हेर्नु, यो भिडियो सकेसम्म सेयर गर्नुहोस् है, ताकि तपाईँ पनि शान्ति र समृद्धि, मानसिक तलमा शान्ति र समृद्धि प्राप्त गर्नुहोस् हैन, यो ज्ञानबाट, यो ध्यानबाट। र आफ्नो छेउछाउकोलाई पनि यो भिडियोको मद्दतले उनीहरूलाई पनि उसको जीवनमा शान्ति र समृद्धि प्राप्त गराउन सहयोग गर्नुहोस्। कुराहरू बाँड्यौँ भने नि त्यो कुरा अझै बढ्छ। शान्ति र समृद्धिको कुराहरू पनि बाँड्न सक्नुपर्छ, हैन? बाँड्यौँ भने अरू पनि शान्ति र समृद्धि प्राप्त गर्छन् र तपाईँको पनि समृद्धि र शान्ति फलीभूत हुन थाल्छ। सेयर गर्नुहोस्, सबैले थाहा पाउनुपर्छ। ल अब ध्यान गरौँ। मैले यो ध्यानको बारेमा हेर्नु सम्पूर्ण जान्ने पर्ने जति पनि कुराहरू छ, जसले तपाईँलाई ध्यान गर्न सहयोग पुर्याउँछ त्यो सबै कुराहरू मैले भनिसकेँ। अब यो तपाईँहरूको आफ्नो हातमा छ कि तपाईँलाई मानसिक पीडा, मनले उत्पन्न गर्ने भ्रम, विचारले उत्पन्न गर्ने पीडा आदि समस्याबाट मुक्त हुनु छ कि यस्तै समस्याहरूमै आफ्नो जीवनलाई व्यतीत गर्नु छ। यो अब केवल तपाईँको हातमा हो। यदि तपाईँलाई शान्ति, आन्तरिक तथा मानसिक शान्ति, समृद्धि चाहियो भने ध्यानलाई तपाईँले आफ्नो दैनिक जीवनमा आत्मसात गर्नै पर्छ। र मैले यो जति पनि कुराहरू भने त्यसलाई ध्यानपूर्वक दोहोऱ्याई तेह्राई सुन्नुपर्छ, अनि मात्र त्यो बोध उत्पन्न हुन्छ। नत्र भने पहिलेकै जुन बानी हो, पहिलेकै बानीले तानेर लग्छ। त्यही भएर यो कुराहरूलाई एकदम सुन्नुहोस् र ध्यान दिनुहोस्। र म दैनिक रूपमै ध्यान गर्छु लाइभ आएर, र ध्यान गर्नको लागि चाहिने सम्पूर्ण जानकारीहरू पनि भिडियोबाटै प्रदान गरिरहेको हुन्छु। तपाईँ पनि निरन्तर रूपमा यो भिडियो हेर्नुहोस्, यसले सहयोग अवश्य पनि पुर्याउनेछ। ल अब ध्यान गरौँ।
धन्यवाद।